कहाँदेखि कसरी तपाईँ उत्पन्न भएर आउनुभयो, कति वर्ष भयो, कति दिन भयो, यो किन यहाँ छेद पिछेद त कुन ठाउँ कहाँबाट चाहिँ तपाईँ यसरी यहाँ चाहिँ यसरी चाहिँ उत्पन्न हुनुभयो त्यो तपाईँ भन्नु पर्यो।
बाबु हो राम्रो सुझाउँदै बुझाउँदै लैजा भनेको मान बाबु मान।
ल परमेश्वर,
पाथी भरा देवी माता हुँ है पाँच कन्ने देवी जल कन्ने देवी सत्य जुगदेखि यसै ठाउँमा बास बस्दै आएको हो।
पाथिबाट माताबाट चाहिँ माथिबाट।
है लालो सेलो हो सुनि राख बुझी राख तिम्रो काखमा मह फलाम ठोक्यौ किल्ला ठोक्यौ मैले नै उज्यालो दिनु बत्ती दिनु तर किन यसो गर्छौ?
ल परमेश्वर, अब ठेसा दिने छैनौँ, अब त त्यसरी गर्ने हामी छैन। त्यसरी गर्दाखेरि कसरी अब के गर्दा चाहिँ हुन्छ त, रोकथाम हुन्छ? यहाँ त पहिला त तपाईँलाई चाहिँ सुझाइ बुझाइ गरेर चाहिँ काम अगाडि सार्दा रोकथाम हुन्छ कि कसो?
यो चेलीलाई मैले आउनु भनी बोलाएको हुँ है मानव हो मानव भन्दा ठुलो भगवान आएपछि कसैको हो पनि केही लाग्ने छैन है बाबु। योमा युमा महारानी हुँ है पास्ता देनी लिम्बुनी मधु बोडी ठकुरानी यासो तेनी हुँ है। रात रिमोटे घटा रिमोटे है तारा डोलमा मन्जु सेरी खेल्दै।
अब हामीले यहाँ चाहिँ काटमार गर्नुहुन्छ हुँदैन, के माध्यमबाट हामीले पूजा आजा सुरु गर्नु पर्यो?
तपाईँ भोग खाने हो कि नैवेद्य मात्र खाने हो कि दुध कुण्ड खाने हो कि के खाने हो तपाईँ?
सत्य युगमा भोग खाँदै आएको हो थिए तर अब 3041 देवलाई नै बुझाउन नसकेपछि मैले बिदा गरे। अब मलाई भोक नदिनु है बाबु।
ल परमेश्वर,
कुन बहिनी बसेको छौ तिमी यहाँ?
जलै कन्ने देवी काली देवी हुँ है।
ल परमेश्वर,
महारानी को हो साथमा खेल्ने 1600 देवी को हो साथमा 1600 सिकारीको साथमा खेल्ने हुँ है बाबु।
लो परमेश्वर हो प्रभु।
ल परमेश्वर,
अब यहाँ धामी झाँक्रीले नै भनेको प्रभु, अब पहिले माथि मानेर मात्रै तल गरे पाउमा भन्ने कुरो गरे
खोलालाई पहिला धुप देऊ, त्यसपछि वनमा बन्दै देवीलाई बन राजा बनाई रानीलाई धुप लगाइदेऊ।
हो।
ल परमेश्वर,
ती चाहिँ कुन स्थानमा छन् त? अब राख्यौँ भने त भयो होला त, त्यो त देखेको छैन हामीले। अब वन झाँक्री सिकारी
नदेखेको भए हिजो भावी उसाले किनै उकार्दै ल्यायो, उकार्दै ल्यायो, भन्दै ल्यायो।
हो, ल्यायौँ ल्यायौँ ल्यायौँ, पुकार्दै ल्यायौँ, अहिले पनि गरिरहेका छौँ।
मन्दै ल्याएको, पुकार्दै ल्याएको हो, सेवा गर्दै आएको हो।
तर यो स्थानमा चाहिँ नि हामीले भगवतीलाई मान्यौँ, त्यस पछाडि आयौँ, यहाँ मान्यौँ, यहाँबाट मानेर चाहिँ नि माथि शिरमा जाने हो कि प्रभु भनेर।
म अल्पवासी देवी हुँ, तर अल्पिँदै आउँदा सारा धेरै भक्त जनले कुल्चीदेखि हेला होचो गरेपछि यसै पञ्चकन्या देवीलाई निकाल भनेको।
हो प्रभु। अब यो शिला लानको लागि नै यत्रो वाद विवाद भयो प्रभु। यो लिएर जाने लाने विषयमा धेरै वाद विवाद भयो प्रभु। यहाँ
यति मानवहरूलाई कहिले हँसाइदिन्छु, कहिले खुसी दिन्छु, कहिले रुवाइदिन्छु, आफ्नो आफ्नो भाग हो लगे पनि केही फरक पर्दैन, राखे पनि केही फरक पर्दैन।
लाँदा फरक पर्दैन त पक्का पक्का? कसरी लानु त?
किन धामी झाँक्री लेहे थान मान बनाई कन थालमा शिला पत्थर पुज्यौ, त्यो हो सानो शिला हो, ठुलो शिला पनि ढुङ्गाई हो, तर किन थालमा राखी पुज्यौ? कहाँबाट ल्यायो? झाँक्री हो, कहाँबाट ल्यायो त्यो शिला?
त्यो प्रश्न
देवी स्थलमा पाएको हो कि होइन? देवी स्थलमा ल्याएको हो कि होइन? गुरु बनाएपछि चेलाले दे, चेलालाई दियो कि दिएन?
चेलालाई दियो प्रभु। त्यो थालको प्रश्नको शिलाको प्रश्न गरेको होइन। यहाँ स्थापित भएकी देवीलाई चाहिँ उठाएर लिएर जाने कुरो भएको छ। त्यो यी देवी जान्छन् त उता।
गोप्य रूपमा धामी झाँक्री माता लेहे कति यस्तो गरेको हो छ मूर्ख
हो हो परमेश्वरी, हो हो परमेश्वरी, हो। छल कपट गर्छ। सोध्नुहोस्, खोज्नुहोस् अझै कसरी तपाईँ उत्पन्न भएर आउनुभयो अझै।
अब कुन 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 सत्य हो, कुन असत्य हो?
सत्य र असत्य तपाईँ छुट्याइदिनु पर्यो।
सती नै आएको हुँ, सत्य युगदेखि सत्य नै आएको हो। यो हो चेली यही सिद्ध बाबा शिव भोले बाबाको हो चेली आदि शक्ति देवी भएको मलाई दुःख धेरै।
यहाँबाट यत्रो शिला लगेर व्यक्तिगत घरमा राख्न मिल्छ प्रभु?
मलाई दुत धारा देऊ बाबु, गोबर को हो भाँडा बनाई।
ल परमेश्वर,
तिमीले स्थिर भएर भनिदिनु पर्यो नि त। लाँदा पनि हुन्छ बस्दा पनि हुन्छ भन्ने कुरो दोधार कुरो नगरिदिनु पर्यो।
मलाई रातो चुरा पोते सिन्दुर बादल देऊ है बाबु।
यहीँ राख्ने हो, मलाई यहीँ मान यहीँ बस, मलाई यहीँ मान यहीँ स्थापना गर भनेर क्लियर भनिदिनु पर्यो नि त प्रभु। अब त्यसरी त लाँदा पनि हुन्छ राख्दा पनि हुन्छ भनेर त
मैले भन्छु बाबु हो यसै ठाउँमा राख्ने छु, बस्ने
सक्यो।
हो हो।
छु, तर मेरो चेलीलाई दुःख हुन्छ, तर कुनै मानवलाई दुःख दिही तिरस्कार गर्दै हेला हो।
ल परमेश्वर,
पनि होला। अब हिजो चाहिँ थियो या यहाँ त हामीले आज चाहिँ जान्दैनौँ, आँखाले भ्याउँदैन। कहाँनिर छ त हौ?
के हौ?
हरेक दिमागले गरेको झुटहरू, हरेक दिमागले गरेको नराम्रो कामहरू नष्ट भएर जाउन् माथिबाट।
हरेक मुखले बोलेको पापहरू सबै नष्ट भएर जाउन्, हरेक मनले हराएर गरेको कुराहरू सबै नष्ट भएर जाउन्। हे पाथीभरा आमा पञ्चकन्या देवी, तिमी जलकन्या देवी जलमा बसेको, तिमी पाछैकन्या देवीलाई मान्दै आउनेछ। यसै ठाउँको भक्तजनहरूले, यसै इलामवासीहरूले सबैले आसन दिएर राख्नेछ। हजुरलाई सुख दिनु पर्यो, शान्ति दिनु पर्यो, सुबे फाबे दिनु पर्यो, सोचे हाके ताके चिताके पाउनु पर्यो। पाथीभरा आमालाई दुःख नदिनु है भन्दै म यसै पाथीभरा आमा पञ्चकन्या देवीको हातबाट बिदा हुँदैछु है। हरेक भक्तहरूलाई पनि आशीर्वाद दिँदै म यसै ठाउँबाट बिदा हुँदैछु।
लौ परमेश्वर,
ल परमेश्वरा दुःख।
दुःख नमान है तिमी परमेश्वर। तिमीले चाहेको, तिमीले मानेको कुराहरू हामीहरू पुरा गर्नेछौँ। कसै चेलीबेटीहरूलाई दुःख नदिनु।
यहाँ चाहिँ यो जुन रातदली।